ए यहाँ त्यति, ए ल यहाँ त बाटै लिएर गइदिएछ नि त। ओ पासा बाटै लिएर गइदिएछ नि त, रोडै लिएर हिँड्दैछ ल पानीले। ल यहाँसम्म चाहिँ रोड छ, कस्तो रोड हो यो?
तलमाथि बाटो बनाएको त्यस्तै हो भने।
खोलामाथि बाटो भएर हो, त्यस्तै हो। अब के भयो त, खोला बाटो बनाएपछि बाटो लिएर जान्छ। फुलचौकी 13 किलोमिटर रे के, यहाँ लेखाएको छ क्या 13 किलोमिटर भनेर। माथि जानुपर्ने हो, माथि चाहिँ जाउँ बरु। यहाँ पनि मजाले भिडियो एउटा सानोतिनो भिडियो सुट गर्यो है, ऊ रेडी हुँदैछ। अब माथि 13 किलोमिटरले फुलचौकी है, ठाउँ चाहिँ बवाल मजाको छ है। हेर्नु न, ठ्याक्क उकालो स्टन्ट हान्न चाहिँ ठाउँ बवाल छ, तर यो ठाउँ हेर्नु स्ट्रेट राइट गर्ने लेफ्ट गर्ने कोही नै हम भने जस्तो कि। त्यसले बनाएको हेर्नु न ट्राइपोड आएछ, दिमाग चाहिँ लगायो त्यसले, ठ्याक्क हेर्नु टक्क लगाएर क्यामेरालाई आफूलाई देखिने कि मजाले। यस्तो चाहिन्छ हेर जुगाड। ल म अगाडि अगाडि जाउँ, त्यसलाई अगाडि पठाउँछु म, हिँड त अगाडि। ल त्यो अगाडि भयो, म पछाडि। कहाँसम्म चाहिँ कस्तो छ है बाटो। तपाईँहरू आउनुभयो भने चाहिँ यो मौसममा चाहिँ अलिक तातो तातो लुगा लाएर आउनु होला। चिसो चिसो लुगाले चाहिँ भ्याउँदैन यहाँ, साँच्ची भने साह्रै चिसो छ यार। अह आङै जिरिङ जिरिङ हुने चिसो छ अनि झन् ज्याकेट र थर्मोकोट के अरे माथिको थर्मोकोट मात्रै लगाएर आएको हेर्नु न, म हेभी चिसो यार, डेन्जर चिसो रहेछ। पन्जा छ नलाऊ हो, भएको कुरा किन नलाएको भन्नु होला होइन, नलाउँदाखेरि अलिकति बेटर फिल भयो हजुर, त्यही भएर चाहिँ नलाएको। जति माथि आयो झन् झन् चिसो, जति माथि आयो झन् झन् चिसो। हेर्नु हेर्नु भाइजर फुल लाउँदाखेरि त पुरा क्या बाफिने क्या। यहाँ फेरि सुटिङ चलिरहेको छ यहाँ पनि। बाटो त ल उताको बाटो बन्द रहेछ नि त। ए यहाँ त्यति, ए ल यहाँ त बाटै लिएर गइदिएछ नि त। ओ पासा बाटै लिएर गइदिएछ नि त, रोडै लिएर हिँड्दैछ ल पानीले। ल यहाँसम्म चाहिँ रोड छ, कस्तो रोड हो यो?
तलमाथि बाटो बनाएको त्यस्तै हो भने।
खोलामाथि बाटो भएर हो, त्यस्तै हो। अब के भयो त, खोला बाटो बनाएपछि बाटो लिएर जान्छ, उपाय छैन होइन। ल है ल यहाँबाट फेरि त्यही भएर खोलामा बाटो बनाउनु हुँदैन, खोलामा बस्नु हुँदैन भन्नु कारण यो हो क्या, बाटै लिएर हिँड्दैछ अब खोलाले। राति आउँदाखेरि त साइको हुन्छ होला त, त्यो छेक्नेले नछेकन राख्यो भने त मान्छे साइको हुन्छ साँच्ची भन्यो भने। बाटो चाहिँ ओभर दामी यार कसम भने हेर्नु न है, जङ्गलै जङ्गलको बिचमा हम हे हम हेर्नु त, कम दामी छ त ल। अनि ओए ओ यहाँ चाहिँ झर्ना छ क्या पासा? झर्ना हो क्या हो? त्यही भएर होला। तर हेर्नु न क्या शीतै शीत भएको छ अनि। दाजुभाइ आज डुल्ल्या चिसो चिसो छ होइन, तर ठाउँ चाहिँ ओभर दामी देखेको। है चल बे ढलान सुरु। माथिसम्म यस्तो बाटो भयो भने त अनि चङ्गा हुन्छ त्यहाँ चङ्गा। आउनलाई धेरै टाइमै नलाग्ने टाइपको क्या हुँदैन। यहाँ चाहिँ अलिक के गना गना जस्तो, तर जङ्गल चाहिँ है डरलाग्दो रहेछ यार। यो र मभन्दा कोही पनि हिँडै देखेको छैन क्या।
अलिअलि कहीँ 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 मान्छे रहेछ, न त खासै मान्छे चाहिँ देखेन मैले चाहिँ न त। हो 13 किलोमिटर भनेपछि त आधी घन्टा लाग्छ होला 13 किलोमिटर त। लाग्दैन? लाग्छ होला नि हौ। चिसोले यार वाल्टी आइसक्यो। त्यसले त हाफ पन्जा लाग्छ, मैले त त्यही हाफ पन्जा पनि लाग्छ छैन क्या। रिजर्भमा आयो? त्यसको बाइक रिजर्भमा आएछ, किन बाइक तान्दैन भन्छु। त्यो तेल हालेको थिएन क्या मेरोमा चाहिँ, मैले 500को तेल हालेँ होइन। हाइवेमा चलाउनु बानी नभएपछि यस्तो डरलाग्दो हुन्छ क्या। आधी घन्टा एक घन्टा चलाएर म हात त बस्नै पर्छ क्या, नभए त अह साँच्ची पनि हुँदै हुँदैन क्या। ठाउँ चाहिँ यार। ओए सुत्लास है सुत्लास, होइन पुरा यस्तरी हो अझ त्यसले हेरेर बाइक ढल्का, ओए ढल्क्यो भने बाइक, ओए धेरै नगर। हाम्रो फेरि बाइक फेरि कडा ढल्काइदिन्छ नि त हामी होइन। यस्तरी क्या अझ बाइक ह्यान्डल चाहिँ छैन यस्तो त्यो ह्यातेर होइन, फेरि यस्तरी हो बाइक चाहिँ ढल्काएको छैन, टाउको र हेलमेटलाई मात्रै ढल्काउने क्या। चिसो चाहिँ मजाको चिसो रहेछ यार, यस्तरी हो। त्यसले बाइक ढल्काएर ढल्किन्छ, हाम्रो नढल्किन्छ कहाँ हो र, नढल्किने बाइकै होइन, नढल्काएको त चिसो चिसो यार। माथि जति माथि आयो झन् चिसोले टाउको दुख्दै दुख्दै आएको जस्तो भयो क्या। पिच त यार माथिसम्म पिचै गराएर रहेछ नि यहाँको रोड होइन त। है यो र म भन्दा माथि आएको कोही देखाएको छैन क्या मैले। ऊ अब दुइटा बाइक देखेँ यहाँ, केटाहरू पनि देखेँ। अब चाहिँ हाम्रो नि के कम छ र, यहाँ अर्को एउटा बाइक देख्यो होइन। खासै यहाँ यसरी आशिका दिदी आउनुपर्ने भएछ यहाँ पनि। आशिका दिदीहरू ठाउँ ठाउँमा हुनुपर्ने भयो। आशिका दिदी तपाईँ भएन भने केटाहरू हेर्नु, आमामा गाडी कहाँबाट लिएर आएको त यो? गाडी लिएर आएको रे बाफ्रे। आफ्नो लेनमा चढिदिनु न हजुर, हाम्रो लेनमा नहिँडिदिनु न। ल ए ल ओए अब त अफ सुरु भयो त। पासा अफ सुरु भयो त अब त। अब कति किलोमिटर भनेको यसले? 10 किलोमिटर रहेछ अब, 6 किलोमिटर। ओए हामी 6 किलोमिटर त हिँडेछ त ओए पासा, अब 10 किलोमिटर रे, 6 किलोमिटर त हिँडेछ त होइन। यहाँबाट चाहिँ कति सुरु यो टायर त म जान्छु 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 भन्छ त। कति किलोमिटर काट्दै कस्तो होला किलोमिटर सिलोमिटर त त्यस्तो नगरिदिनु नि यार, मान्छेलाई चिन्न सजिलो हुन्छ नि हौ। ल यहाँबाट फेरि पहिरो गएको रहेछ खर्लप्पै आम्मो होइन। ओए बाफ्रे होइन ल रोडै सट्टै गएको त पासा। म तल त डरलाग्दो हो डेन्जर छ त यार बाटो त। साँचो जाने टाइपको के अब हेर्नु न, जाडोले बाफले भाइजरमा बाफ बस्नु थाल्छेको कहाँ हो कहाँ आइपुग्यो यार हामी त दुईजना दाजुभाइ त अब। तर माथि पुगेपछि रमाइलो दृश्य देख्छौँ हामीले, अरू भन्ने कुरा त्यही हो। माथि पुगेपछि बजारको दृश्य देख्छौँ। ल केटाहरू फर्किँदैछ, धेरै टाढा त छैन होला, आइरहेछन्। एप्रिल लाएर यामाहामा डट भएको भए चाहिँ गोल्ली गोल्ली प्लेन सडक कुदाउन चाहिँ मजा आउने रहेछ यो बाटो। हामी चाहिँ अहिले नर्मल्ली स्पिड कति छ हौ, धेरै पनि छैन हौ स्पिड हाम्रो, बिस्तारै हिँडेको छ। कति बज्यो?
2 बजेछ। माथि फुलचौकी डाँडा कति छ अब? अझै 1 घन्टा लाग्छ? ल 1 घन्टा लाग्छ भन्छ त सोल्टी त, के हो यार, 1 घन्टा लाग्छ भन्छ त साथी त, आतेसी लाग्दो तरिकाले 1 घन्टा लाग्ला र? त्यतो त नलाग्नु पर्ने। बाटो देख्दाखेरि चाहिँ राम्रै छ त फुलचौकी डाँडा भनेर त 10 किलोमिटर 13 किलोमिटर देखाएको थियो त। 1 घन्टा लाग्यो भने त ऱ्याक हुन्छ त, त्यसको बाइकमा फेरि पेट्रोल छैन क्या अरे। हामी खास गरी मार्बल डाँडा जाने भनेर आएको, यता फुलचौकी डाँडा पनि रहेछ, यता नि आइहाल्यो बेला यसो गइदिउँ भनेर चाहिँ निस्किया हो। निस्किन चाहिँ कति टाढा छ भन्ने कुरा हो। ए बाटो बनाउनुको ताती होला यो। किलोमिटरै कस्तो गायब भन्दा क्या, किलोमिटर त्यस्तो चाहिँ गर्नु नहुने थियो केटाहरूले होइन? किन त्यस्तो गर्दैन? बाटो हेर्ने मान्छेलाई सहज हुन्छ नि यार किलोमिटर हेर्दै हेर्दाखेरि, ए ल अब त्यति रहेछ म आइपुगेँ आइपुगेँ भन्ने खालको होप हुन्छ यार। साँच्ची भने त्यस्तो चाहिँ नगरिदिनु भए हुन्थ्यो। ए लगभग लगभग होइन हामी डाँडाको टुप्पोमा आइसक्यो यार, तलबाट आएको माथि नै आइपुगिसक्यो होइन। म डाँडामा आइपुगिसक्यो, हात यहीँ आइस होला जस्तो भइसक्यो यार, यस्तै गर्नु नसक्ने भइसक्यो त नि चिसोले। ओहो चिसो के हो भन्दा त यता आउँदाखेरि पो थाहा हुने रहेछ। अब बल्ल बस्ती आए जस्तो छ। ल अनि यहाँ एउटा रहेछ, यहाँबाट नि अझै माथि होला। आम्मामा ल बाटो बनाउँदै रहेछ। ओए होए यता नि बाटोको काम चलिरहेको रहेछ। भोलि पर्सि यो बाटो बनेपछि चाहिँ अझै दामी हुन्छ, आउनलाई सहज होइन, दामी। आयो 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 ल टुप्पोमा आइपुग्यो हामी त। ल ट्राइपोडहरू, ए ब्रदरहरूले पनि ट्राइपोड बोकेर आएर रहेछ त। ल हाय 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 ल ओहो तल त केही नदेखा हेर्नु न बादलले, कहाँ चाहिँ आइपुग्यो त हामी त अनि। ल अब 1 किलोमिटर आइपुग्यो, 1 किलोमिटर। ल अनि कसैले सक्छ हामीलाई 1 किलोमिटर अब। ल है हात त मराइ सर भइसक्यो चिसोले। कहाँ हो कहाँ यार, ठट होइन तल त झन् कहाँ हो कहाँ हो क्या नदेखिने। यसरी गाडीमा पो आउन मजा आउँछ त, बुढीसँग फ्यामिलीसँग साथीभाइसँग चिलमा। हात पनि चिसो हुँदैन, खुट्टा पनि चिसो हुँदैन, कहीँ केही चिसो हुँदैन होइन, आनन्दले। ल हाय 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 चिसो पनि त रहेछ त। फुलचौकी आइपुग्यो, 0 किलोमिटर। ए ल आइपुग्यो आइपुग्यो। ल भित्र प्रस्थान गऱ्यौँ हामी। फुलचौकी आइपुग्यो, यति भयो खुसी, दिल गार्डन गार्डन हो गया होइन। अनि कति सय कि हजार फिटमा होला हामी, सायद सय हजारै होला हौ, थोरै त नहुनु पर्ने। माथि छ नि यार, आम्मामा थोरै छ त। ल ए बाफ्रे। ल अहिलेसम्मको हाई एल्टिट्युडमा आइपुग्यो है मेरो एआर रानी। ल आइ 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 आइ। ल ल अब चाहिँ डाँडामा आइपुग्यो। ल ल यहाँ ठाउँमा आइपुग्यो है। यहाँबाट चाहिँ माथि। ल छोरा माथि रहेछ त। ए दिल गार्डन गार्डन हो क्या होइन। ल राख पासा राख। ल आइपुग्यो आइपुग्यो। हात्ती मरे जस्तो भयो यार। दिल गार्डन गार्डन भयो। सैनिक यता चाहिँ सैनिक इलाका प्रवेश निषेध। तेरो हात र मेरो हात त अह चिसो त्यो। ल फुलचौकी डाँडा पनि आइपुग्यो। बाइक पार्क भयो। ए यत्रो माथि रहेछ अनि मान्छे त ए दह्रो छ हौ, नसोचेको मान्छेहरू छ। आमामा हात चिसेर हेर्नु न, वा चिसो छ नि। ल चढौँ दादा चढौँ। हात त आइस भएको छ यार। हेर्नु न मेरो हात त्यस्तै छ, तेरो हात देखा त।
गार्डन गार्डन हो गया।
हात यस्तो रातो भएको छ नि। जस फुलचौकी डाँडा पनि आइपुग्यो। ल लाइफमा इतिहासमा पहिलोचोटि। ल thank you मेरो भाषा।
कति वर्षमा भन्नु न त।
वर्षमा होइन कहिले आएकै थिएन। ल होइन यो यत्रो उमेरमा अब पहिलोचोटि आइपुग्यो। यत्रो हाई एल्टिट्युडमा आइपुग्यो, लिएर आइयो है एआर रानीलाई।
सानो गाह्रो भन्नु छ।
होइन अघि तलसम्म त बाफ उडाएको थियो, अहिले त बाफ उडाएको छैन उड्न चाहिँ। ल ए जुत्ता चप्पल बाहिर रे। ओहो यो त झन् पीडादायक कुरा भयो नि त नि। 2066 साल रे। ओ गोदावरी पर्छ यो पनि। राइट। ल जुत्ता चप्पल बाहिर रे साथी। ल ओए खोल मालिक। आहा
हामी
आइपुगेँ है। आम्मा हेर्नु न खाली खुट्टै वाइल्ड चिसो हुँदो रहेछ नि। ढुङ्गाहरू यस्तो बनाएर राखेको रहेछ। यो चाहिँ चिसो चाहिँ हेब्बी चिसो रहेछ। यो चाहिँ बवाल बनाएर रहेछ। त्यो अगाडि म पछाडि हेर्नु न। आइज ढुङ्गै ढुङ्गै रहेछ। यहाँ चाहिँ कोही छ त?
Nobody there.
कोही पनि छैन रहेछ, खाली रुम रहेछ सायद। आहा है आइपुगेँ। फुलचोकी डाँडा नि दामी बनाएर राखेको रहेछ। ल ए यहाँ माथि रहेछ नि त मन्दिर। ल कस भाषा आइपुग्यो त ठाउँ चाहिँ है बवाल।
आइफोनै गाइस चाहिँ आइफोनै आइफोन।
त्यो चाहिँ आइफोन, हाम्रो नै आइफोन हो। तेरो जस्तै दुइटै आँखा छ हेर्न, भित्री नजरले हेर्न तैँले देखिहाल्छस् नि आइफोन। ल आइ पहिलो घन्टी। आहा घाम देख्न पो पीडादायक हुँदो रहेछ त यहाँ यार। भगवान् चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। ल
साइडमा हिँड न खिचिएर।
ल राइट। ओ दादा आज दर्शन हानिदिउँ न त ल।
तर नि सकिन्छ र जिरो पऱ्यो नि।
हँ किन छैन कहाँ झुटो पर्नु, सुतक परेको थियो सकिसक्यो। ल दर्शन गरौँ। वेट वाइल्ड चिसो वाइल्ड मस्त चिसो। ल यहाँ चाहिँ हाम्रो ओए पासा एकचोटि यो हानिदिन्छस् मेरो। ल त मेरो एकचोटि हान्दिनँ। यहीँबाट आयो सर, म त्यहाँ चढाउँछु कि। उयो भिडियो भएर
भिडियो खिच्ने के खिच्ने? ए पज भएछ। New video. दान गर्नुहोस् गाइस, दान गर्नु, दान पेटिकामा धेरै नगर्नु, अलिअलि भयो भने गर्नु।
खाली खुट्टा र तालुले त आलु पलाउने रहेछ त।
नाच मजा तामदप तामदप शिवजीको ताण्डव।
आशिका दिदी जस्तो हान्ने क्या यस्तो तिन दिन ताक गरेर।
तातिन्छ नि।
सबले दर्शन गर्नु होला है। यहीँबाटै माथि हाइटमा रहेछ ठाउँ चाहिँ, मजाको रहेछ। ल सबैलाई यहीँबाट हाम्रो उयसको दर्शन गर्नु होला। यहाँ दामी रहेछ, आउनु मिल्ने होला नि, कस्तो छ होइन। यहाँबाट आउन जानु नमिल्ने हो र?
यताबाट मिल्दैन दाइ।
यताबाट मिल्दैन?
यो बाटो रहेछ नि त। हुँदैन। त्यो चाहिँ थाहा भयो।
ल नमिल्ने ठाउँमा किन जानु होइन, जानुहुन्न भन्ने ठाउँमा जबरजस्ती जानु नि हुन्न। यहाँको आफ्नो आफ्नै सिस्टम हुन्छ। अहिले फेरि फोक्कटै गाली खानु सुन्नु पऱ्यो भने यति माथि आएर मजाक तरिकाले रमाइलो गर्न हिँडेको मान्छे कहाँ त्यो सुन्ने होइन। टावर रहेछ है। ल एक यहीँबाट टेडेन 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 ठाउँहरू हेर्नु न। ल यहाँ त नि रहेछ देवी देवताहरू भएर होला। ल ल तल चाहिँ तालिम केन्द्र के अरे इलाका प्रहरीको रहेछ। यस्तो छ ल। ए देवता यहाँबाट आउनु मिल्छ? ल हो, ल म आएँ नि त। टेन टेन भित्रभित्रको बाटो यो चाहिँ। ल ल ल केपबाट छिरेर आइदिएको। त्यति भएर टन टन भएर हो यहाँसम्म आइपुग्यो दादा। ट्राइपड निकालेर फोटो त खिच्नु पऱ्यो नि। यतिकै त यहाँसम्म त फर्केर जाने कुरो त भएन। यहाँ चाहिँ बलि चढाउँछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ है। यहाँ पनि घर बनाउने हो के भन्दा, एउटा घरको चिन्ह त बनाएर छोडेर जानु पऱ्यो। के छ आफ्नै त नि, टक्क लाएर मिलाएर घर बनाऊँ। घर त चट्ट लाएर
सुती सुती उठी उठी दिने होइन।
ल परापूर्व कालसम्म मेरो घर भइरहोस् होइन, टक्क लाएर।
मेरो यहीँ 27मा आउँदा त नाक यस्तो रातो
मैले घर चाहिँ बवाल बनाउँछ कि क्या हो।
बना न बना।
घर गएर मोजा धुनु पर्दैन भनेर शुद्धै ठाउँ
घर कहाँनिर तालमेल नमिलेछ भन्दा चाहिँ अलिकति तालमेल मिलाउनु पर्ने रहेछ नि त पासै। फेरि यसरी भत्काइदियो अब नबनाएपछि।
तेनो लगाएर लाग्यो यो सिनेमेटिक बनाएर त्यहाँबाट।
के हो
फोक्सो सोक्सो सबै यार कामिसक्यो।
घर सोल्टी त बन्दिनँ बन्दिनँ भन्छ त ओइ।
दिमागलाई नि दिमाग बोलाइन।
गाह्रो रहेछ है फेरि। बच्चा बेलामा त खेल्दाखेरि त सजिलो सजिलो लाग्थ्यो त।
कस्तो गरौँ?
ल
चिप्लिन्छु त म त अनि।
यो मेरो पर्सनल घर है यो चाहिँ।
अर्को वर्ष त बस्छु भन।
अर्कोचोटि आउँदाखेरि अहिले यहाँ यस्तै बनाएको छ, उतातिर नि रियलमा त्यस्तै 4-5 तलाको चाहिँ डल्लै हुनु पऱ्यो।
काठमाडौँमा बनाउनु पऱ्यो।
अनि त्यसपछि अनि मजा बल आउँछ ल। मेरो घर है यो चाहिँ पर्सनल। यो चाहिँ कहाँ हेर्नु न, मैले चाहिँ यो चाहिँ होइन भुइँचालो आउँछ भनेर टक्क लगाएर आइरहेको छ नि त देशमा भुइँचालो, त्यही भएर चाहिँ यसरी बनाएको कि।
घर नजिकै टावर घर नजिक टावर पनि छ।
ऊ घर नजिक फेरि टावर पनि छ दामी। त घर बनाउँदिनस्? त्यो सँगै बना न, साथी साथी घर सँगै हुन्छ, वल्लो घर र पल्लो घर होइन। फुत्त निस्क्यो तेरो घर, फुत्त निस्क्यो मेरो घर।
तिनैजना घर
ल
यहाँ नै पर्छ।
पक दादा। अनि शान्तिन माथि आइपुगेको रहेछ त हामी। ल यहाँ अन्त 2700 माथि, भयङ्कर माथि आएको हुन्छ पासा। अब 2700 भनेपछि त अब 4-6 हजार माथितिर भए त हामी सगरमाथै चढे जस्तै हुने रहेछ। 2700 फिट माथि पनि आइपुग्यौँ हामी होइन। यहाँबाट त केही देखिँदैन, सब हुस्सु लागेको छ। उही एउटा टावर चाहिँ ठिङ्रिङ्ग टावर रहेछ, इलाका प्रहरीको रहेछ है। ए 2700 तर दामी छ यार, यस्तोहरू बनाएर मजाको देखाएको छ है ठाउँमा चाहिँ। यो चाहिँ दामी देखायो होला होइन। हुन्छ देवी देवताहरू फुलचौकी मजाको छ है। ल तर मजाको बोल्नै नसक्ने टाइपको दामी छ क्या। ल हेर्नु न ठाउँहरू चाहिँ ओभर सही छ क्या। यहाँ चाहिँ झन् ढुङ्गाहरू राखेर अलिक क्या सही देखाएको छ क्या हेर्नु है, टक्क लगाएर होइन।
ल दामी देखाएको छ नि त यहाँ। राइट, ल यो चाहिँ इन्ट्रान्स हो है, चिनी ठाउँमा टक्क लाएर यस्तो बबाल। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, अति दामी छ। अझ राइडमा भन्दाखेरि नि हाइकमा आउनु, हाइकमा चाहिँ अति मजा आउने छ। त्यहाँ ट्याक्क नदेख्ला, त्यहाँ चाहिँ मैले मेरो घर बनाएर राखेको छु होइन, सबले बनाइदिइरहेको रहेछ। हामी चाहिँ के कम, हामी पनि घर बनाइदिनु भनेर यस्तो घर बनाइदिएको। ल बाबा ल, तर हाइटमा भएर होला अति चिसो चाहिँ चिसो, तालु पनि चिसो भयो, तर मैले टोपी चाहिँ लगाइदिनँ। ल ल है, सबैको हाम्रो फुलचोकी माताले सबको रक्षा गरौँ ल। हामी पनि आइपुग्यो। फोटोग्राफर भनिदिइरहेको छ त्यो त्यहाँ, त्यो हेर्नु। ओए अलि राम्रोसँग फोटो खिचै, फेरि अलिकति मिस भयो भने फेरि तैँले पैसा पाउँदिनस् नि होइन। तर यार वर्थ it भयो आएको चाहिँ। आम्मा तल हेर्न पुलिसहरू, आर्मी दाईहरू आगो तापिरहेछ। ठाउँ चाहिँ बवाल त्रिशुल रहेछ। अब यहाँबाट निस्किन्छौँ। तलको भिडियो चाहिँ गर्दैन, हेब्बी चिसो भएको छ, अति सहनै नसक्ने खुट्टा चिसो भइसक्यो त है, खाली खुट्टै छ। अनि यत्रको चिसो नहोस् त। तर यहाँबाट तलतिर देखिने चिजहरू चाहिँ के पनि देखिँदैन रहेछ है।
दुई दिनको भ्लग हाल्न मैले उसले सोच्छ।
तैँले कसरी थाहा पाएँ होइन, टक्क लाएर। ल अब हाम्रो पनि यहाँबाट निस्के।
ल म 27.5 फिट अगाडि।
ल के जाने हो दादा? ल यहाँबाट चल्दिउँ रे। ल बाई बाई टाटा, सबैको फुलचोकी माईले रक्षा गरून्। बाई बाई टाटा, गएँ। Next see in next vlog. ल जाउँ, निस्क्यौँ हामी पनि टक्क लाएर। ए यसको भिडियो सुट गरिदिँदैछु म। ए ल हामी पनि यहाँबाट निस्क्यौँ। दादा thank you यार, एक्सट्रिमली thank you. चिसो चाहिँ बवाल बवाल चिसो छ है, तँलाई जाडो भएर होला, म थाहा छ तँलाई तातो चाउचाउ खानु मन लाग्यो होला होइन। ठिक छ, मैले त बुझ्छु कि तेरो कुरा। तेरो पनि यहाँबाट रम खाएर, तातो रम खाएर घर चाहिँ के ए रम पम भने पुरै भन्न त, अनि रम भन्छस् अनि पम पनि भन्नु बाँकी रहेछ। म त फेरि धेरै कुरा बुझिदिइहाल्छु। रम पम भनेर रहेछ सोल्टीले होइन, म चाहिँ अगाडिको रम बुझेँ, पम चाहिँ बुझिनँ नि त। ल ए खुट्टा चाहिँ टेक्की नसक्नु भएको छ यार, यस्तो छ नि खाली खुट्टा। फुलचौकी डाँडा पनि घुम्यो, मस्त मजाले इन्जोय रे। अब यहाँ के खाउँ भने लास्ट प्याक रहेछ, यहाँ के नखाने, अब तलतिरै गएर खाने। माथिबाट हेर्नु न, हुस्सी हुस्सी लागेको छ यार। म त अफमा हिँडिरहेको छु, त्यो त पेट्रोलमा हिँडिरहेको भन्नाले पेट्रोल भने त्यस्तो पेट्रोल भन्नु खोजेको होइन कि। ल लु म त अफमा हिँड्दिनँ, त्यो त पेट्रोलमा हिँडिरहेको छ क्या, म चाहिँ अफमा हिँडिदिएको। किन पेट्रोल खर्च गर्नु भन्ने सोच आयो होइन। सोचले गर्दाखेरि चाहिँ आहा होइन बाटो यस्तो छ यार। माथिबाट निस्केर आयो, जाँदाखेरि चाहिँ मजा, फर्किँदाखेरि चाहिँ सजा भने जस्तो भयो क्या। होइन बाटो त हुस्सी लाएर कम भएको त, अन्त बाटो चाहिँ त्यस्तो साह्रो हुस्सी चाहिँ लागेको छैन, बाटै नदेख्ने हुस्सी चाहिँ डेन्जर लाग्छ, त्यस्तो हुस्सी नलाग्ने चाहिँ छैन। हेर्नु न, ए मैले टेम टेम भने जस्तो छ यार, नाकलाई रुगा लागे जस्तो भइसक्यो। अरू भन्ने कुरा त त्यही हो, नाकलाई चाहिँ रुगा लागे जस्तो भयो। नाकलाई त रुगा लाग्छ नि, चाकलाई रुगा लाग्छ त भन्नु होला, लाग्यो। चिसो चिसो मौसमलाई तातो बनाऊ कि भने जस्तो। चेस्ट कार्डले जो दह्रो काम गर्यो, सिएच प्रोडक्टले काम गर्यो। प्रोडक्टको ओनर चाहिँ अगाडि हेरिरहेको छ है, हाम्रो प्रोडक्टको ओनर चाहिँ। हजुरहरूले यो चेस्ट कार्ड टन्नै क्वान्टिटीमा उठाउनु भयो भने चाहिँ अझै पनि डिस्काउन्ट हुन्छ हजुरहरूलाई होइन। अब डोर टु डोर गर्दा चाहिँ सस्तो छ, अनलाइनमा लिनुभयो भने चाहिँ अलिकति महँगो छ हजुरहरूलाई, किनभने त्यो हाम्रो कार्गो गर्नुपर्छ अथवा डेलिभरी गर्नुपर्ने चार्जहरू पनि जोडेको कारणले गर्दा चाहिँ हजुरहरूलाई अलिकति कस्ट लाग्न सक्छ है। नभए चाहिँ डोर टु डोर गर्ने हो भने चाहिँ हजुरहरूलाई कस्ट सस्तै छ। हजुरहरूले मगाउनु भयो टन्नै क्वान्टिटी भयो भने अझै सस्तो गराउन सकिन्छ है। अति चिसो यार, भर्खर यहाँभन्दा तलबाटै चाहिँ हामी आउँदाखेरि केटीहरूलाई सोधेको थियो क्या, अझै कति भन्दा त एक घन्टा लाग्छ तेरो, फोकटमै गफ दिएर अताइदिएर मान्छेलाई हेभी माथि होला भन्न ठानेको नि। लास्टमा त माथि त माथि रहेछ, तर तिनीहरूले जुन हेभी माथि भनेको थिएन त्यस्तो साह्रो माथि चाहिँ होइन रहेछ, माथि त माथि नै रहेछ। हामी 6 किलोमिटर हिँड्यो अहिलेसम्म, 10 किलोमिटर बाँकी, अब 6 किलोमिटर ट्राभल गऱ्यो। बाफ उठिरहेको छ यार मुखबाट। ल हामी फुलचौकी डाँडाको माथिबाट बल्ल तल आइपुग्यो, अलि सास फेर्न सक्यो, हात बल्ल अलिअलि काम गर्न थाल्यो। म त मरितुल्य बनाइदिएको थिएँ हात पनि, म त नसक्ने बनाइदिएको थिएँ नि। हेर्नु यहाँनिर भत्केर यस्तो बनाइदिएको। ल तल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो यार। है जाँदाखेरि त तपाईँको होइन अब बटाएर बटाएर गएको थियो नि त, बटाएर बटाएर गएको भएर अलिक चाँडो आए जस्तो लाग्थ्यो, चाँडो पुगे जस्तो लाग्थ्यो। फर्केर आउँदा त ब्रेकै हान्नु नसकेर यस्तो चिसो यस्तो चिसो, ल यस्तो चिसो यस्तो चिसो यार, अनि ब्रेकै हान्नु नसकेन, यस्तै गर्नु नसकेको क्या तपाईँको। आम्मामामामा नसक्ने तरिकाको भइदियो त अनि होइन, हात ठन्डी भएको क्या चिसो भएर नसक्ने भएको। आम्मामा कम जाडो त यार। पिकनिक के यहाँ जाने हो? खाजा खान यहाँ जानुपर्छ जस्तो छ है। पिकनिक भइरहेको छ, एउटा र एउटामा त दिइहाल्ला नि हौ। म चाहिँ आउन ढिला भयो भनेर जानुपर्छ जस्तो छ होइन। यहाँ पिकनिक खुवाइरहेको रहेछ क्या, यहाँ जानुपर्छ जस्तो छ क्या होइन। शनिबार आउनेको लर्को बवाल छ, बवाल भन्दा नि बवाल क्या हत्तिने। ल हामी चाहिँ गोदावरी आइपुग्यो, गोदावरी जय शम्भू। सो स्टार्टमै रहेछ, म त स्टार्ट छैन कि क्या जस्तो लाग्यो। गाह्रो छ हजुर, गाह्रो छ। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ यो, यहाँ चाहिँ यो चाहिँ नेपाल जिउसी सोसाइटीको रहेछ। बवाल टक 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 टक।
पटो हान्ने जाने क्या यहाँबाट, पटो हान्ने जाने क्या मान्छेको।
एकजना एक एकजना हो साथी, के भन्छ फोटो हानेर जाने हो क्या यहाँबाट एक एकजना।
भोक लाग्यो, भोक लाग्यो।
के रे होइन, के तातो तातो खानु पायो भए अलि आनन्द आउँथ्यो भन्ने हो।
चिया खाँदैन त।
ल कहाँ खान्छ चिया? चिया बनाउने कुन चाहिँ छ हेर्न त होइन, टक्क लगाएर। Welcome to Godavari. चिया ऊ त्यहाँ ओए ऊ यहाँ रोक्न आइज, यहीँ आइज नि। चिया खाएर गइदिउँ कसम। ल ल यहाँ चिया खाउँ है, यस्तो चिसो त। कालो कि दुध? कालो सिस्टर, कालो चिया बन्छ? बन्छ, दुइटा बनाइदिनु न। आइज भाइ दादा। ल हामी यहाँ चिया खाने ठाउँमा आइपुग्यो है। हातै काम नगरेर हेर्नु त यस्तो भएको छ यार। राइट ल अब चिया खाउँ, चिया खाएर शरीर तताउमा यहाँ लुले। राइट ल अब चिया खान्छौँ है। चौचौ खाने भने त्यो त्यसलाई चौचौ मन पर्दैन अरे। अब चिया खाऊँ। हँ तैँले खान्छस्?
खानु म अरू खान्छु भने।
ए उमालिदिँदैन होला यहाँ, भयो उतै गएर खाइदिउँ म। ल